विभिन्न घटनामा जोडिएका 24 घण्टामा 150 जना भन्दा बढी पक्राउ। सरकारको कार्यशैली अनुसार अगाडि बढ्दा नेपालको राष्ट्रिय हितमा गम्भीर आँच पुग्ने मसालको भनाई। यी हुन् नेपाली काङ्ग्रेसले 77वटै जिल्लामा खटाएका प्रतिनिधि। संघीय सांसदको बैठक आज बस्दै प्रतिनिधि सभाबाट अर्याल सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुँदै आजदेखि मतदाता नामावली सङ्कलन सुरु। प्रहरीको अपरेसन चलाउन देशभर परिपत्र। माइतीघर मण्डलामा शनिबार पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन। युएईमा घाइते भएका सबै नेपाली भए खतरामुक्त। सेनालाई सीमा रक्षामा खटाउनु पर्ने, मन्त्रीको सुरक्षामा होइन भन्दै हर्क साम्पाङको चर्को विरोध। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 12 जना घाइते। नेपालको राष्ट्रिय स्वाधीनता सङ्कटमा देशभक्तहरूको मोर्चाबन्दी आवश्यक भएको नेता लीलामणि पोखरेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले चमत्कारिक हिसाबले शक्तिशाली बनेको सत्य खोज तलासको विषय भएको एमालेका यी नेताको भनाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारको प्रशंसा गर्दै भने म आफै प्रधानमन्त्री भएको जस्तो भएको छ। इन्धनमा लगाइएको कर पुनरावलोकन गर्न आशिका तामाङको माग। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशन कार्य प्रारम्भ गर्दै 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइँदै मोहन विक्रम सिंहको दावी। जेनजी आन्दोलन स्वतन्त्र तिब्बत पक्षधरहरूले हाइजेक गरे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको एक साता। राजस्व वृद्धि र निजी क्षेत्रको मनोबल बढाउन केन्द्रित मूल्य समायोजनबारे के छ त, यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमालेमा केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै झड्का। विशेष महाधिवेशन माग गर्दै नेकपा एमालेमा सुरु भयो हस्ताक्षर अभियान। बालेन्द्र शाहको आदेशपछि पोखराका सरकारी संरचनाहरूमा बनेका घरहरू भत्काउन सुरु। पार्टी पुनर्गठनका लागि प्रचण्डले अगाडि साले नयाँ प्रस्ताव। गृहमन्त्रीको आक्रामक शैलीले हाई प्रोफाइललाई टाउको दुखाई। शङ्करलाल अग्रवालका छोरा सुलभ अग्रवाल पनि परे पक्राउ। केपी शर्मा ओली रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुँदै मसालका महामन्त्रीको दावी। वर्तमान सरकारबाट राष्ट्रिय हितमा गम्भीर प्रश्न उठेको छ। बालेन्द्र शाहलाई वामदेव गौतमको प्रश्न, 74 वर्षको वृद्ध ओलीलाई किन अपमानित हुने गरी जेलमा हाल्नुभयो? र दर्शक महानुभावहरू, सर्वोच्च अदालतलाई सरकारले दियो जवाब। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दैमा ओलीलाई उन्मुक्ति दिन मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी चमत्कारिक रूपमा अगाडि बढेको भन्दै नेकपा एमालेको टाउको दुखाइ लगायतका धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो च्यानल युवा नेपालीमा हार्दिक स्वागत छ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक सेयर गर्न पनि नभुल्नुहोला। हाम्रा भिडियोहरू के कस्तो लाग्छन् सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारको काम देखेर आफू प्रधानमन्त्री भएको जस्तै भएको भन्दै प्रशंसा गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले चालेका भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कदमहरूको प्रशंसा गर्दै आफूलाई आफै प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै दुर्गा प्रसाईले आफू विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारवाही अगाडि बढाएकोमा खुसी व्यक्त गरेका छन्। दुर्गा प्रसाईले भिडियोमा भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा देशका तस्करहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलइडी लगाएर भिडियो सार्वजनिक गरे। जुम्लासम्म पनि 10 लाख खर्च गरेर तस्करहरूको फोटो सार्वजनिक गरे। उनले सोही कार्य गर्दा आफूलाई तत्कालीन ओली सरकारले पटक पटक थुनेको पनि अब दावी गरेका छन्। उनले देशका 16 माडवारी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारहरूले मिलेर बैंक, वित्तीय संस्था, सहकारी लघुवित्तदेखि विदेशबाट आउने रेमिट्यान्ससम्म कब्जा गरेर देशलाई सखाप पारेको पनि बताएका छन्। हालै गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहले चालेको यो कदमको उनले निकै ठूलो प्रशंसा गरेका छन्। सांसद आशिका तामाङले इन्धनमा लगाइएको कर पुनरावलोकन गर्न सरकारसँग माग गरेका छन्। महँगीले दैनिक जीवन प्रभावित भएका बेला इन्धन मूल्य वृद्धिले यातायात, खाद्यान्न र आधारभूत खर्चमा प्रत्यक्ष असर परेको भन्दै उनले इन्धनमा लागेको कर पुनरावलोकन गर्न सरकारसँग माग गरेका छन्। हाल विश्वव्यापी ऊर्जा सङ्कटका कारण इन्धनको मूल्य बढिरहेको भन्दै उनले यस परिस्थितिमा धेरै देशहरूले आफ्ना नागरिकहरूलाई राहत दिन कर कटौती स्पष्ट कदम चालेको बताएका छन्।
अस्ट्रेलिया, भारत, इटली, स्पेन र भियतनाम जस्ता राष्ट्रहरूले इन्धनमा लगाइएका करहरू घटाएर जनताको बोझ कम गरेको उनको भनाइरहेको छ। राजस्व सङ्कलन राज्यको आवश्यकता हो, तर नागरिकको जीवन सहज बनाउनु उत्तिकै महत्त्वपूर्ण दायित्व पनि हो। यही सन्तुलन कायम गर्नु अहिलेको मुख्य आवश्यकता हो। त्यसैले इन्धनमा लगाइएका करहरूको पुनरावलोकन गरी यथासम्भव हटाइयोस्। मूल्यवृद्धि नियन्त्रणका लागि प्रभावकारी कदम चाली समयमै उचित निर्णय लिएमा जनतालाई राहत र अनुभूति हुनेछ, उनले बताएकी छन्। 24 घण्टाभित्रमा विभिन्न घटनामा जोडिएका 150 जना भन्दा बिचौलिया, तस्कर, अपराधीहरू पक्राउ परेका छन्। सार्वजनिक सेवा प्रवाह समस्या हुने गरी विभिन्न क्रियाकलाप गर्ने विरुद्ध अपरेसन चलाउन प्रहरीले परिपत्र गरेको छ भने काठमाडौँमा मात्रै पछिल्लो 24 घण्टामा 150 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार बिचौलिया बनेर कानुन विपरीत काम गर्ने, विभिन्न क्षेत्रमा गुण्डागर्दी एवं यात्रुहरूलाई दुःख दिने व्यक्तिहरूलाई विशेष अपरेसन मार्फत पक्राउ गरिएको बताइएको छ। यो अपरेसन अन्तर्गत पछिल्लो एक सातामा 189 जना पक्राउ परेको भट्टराईले जानकारी दिएका छन्। मुख्य गरी सार्वजनिक सेवा प्रवाहका नाममा दुःख हैरानी दिने, सार्वजनिक स्थल, बस पार्क, विमानस्थल, यातायात कार्यालयमा बिचौलिया प्रकृतिका गतिविधि गर्ने तथा विभिन्न ठाउँमा गुण्डागर्दी गर्नेहरूमाथि अपरेसन चलाएका हो प्रहरीले भनेको छ। यो अभियान जारी रहेको छ। त्यसैले बिचौलियाहरूको यति बेला सरकार टाउको दुखाइको विषय बनेको छ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको छ। आज दिउँसो देशको हिमाली र पहाडी भागमा साधारणतया बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशका पहाडी तथा हिमाली भूभागहरूमा केही स्थानहरूमा चट्याङ, असिना तथा हावाहुरीसहित मध्यम वर्षा र हिमपात हुनेछ। यदि बाहिर हिँडडुल गर्दै हुनुहुन्छ भने सचेत रहन आग्रह गरिएको छ। यता सङ्घीय संसदको बैठक बस्दैछ। प्रतिनिधि सभाबाट डीपी अर्याल सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुने भएको छ। सङ्घीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 12:15 बजे बस्न लागेको छ। सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवनको बहुद्देश्य हलमा बस्ने प्रतिनिधि सभाको बैठकबाट सभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल निर्वाचित भएको औपचारिक घोषणा हुने भएको छ। शुक्रबार मनोनयन दर्ताको दिन अर्यालको एकल उम्मेदवारी परेकाले उनी सभामुख पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। त्यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 12:15 बजे सिंहदरबारमा बस्दैछ। बैठकमा सभा अध्यक्षले विषयगत समितिका सदस्यहरूको नाम मनोनयन दर्ता, मनोनयन तथा हेरफेर गर्ने कार्यसूची रहेको छ। त्यस्तै सभाध्यक्षले अध्यक्ष तथा उपाध्यक्षको अनुपस्थितिमा बैठकमा अध्यक्षतामा गर्ने सदस्यहरूको नाम मनोनयन गर्ने। केपी शर्मा ओली पक्राउबारे सर्वोच्च अदालतलाई सरकारले जवाब फर्काएको छ। सर्वोच्चलाई सरकारले जवाब दिँदै पूर्व प्रधानमन्त्री ओली भन्दैमा ओलीलाई उन्मुक्ति दिन मिल्दैन भनेको छ। गृहमन्त्री सुधर गुरुङले जवाब दिँदै जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि ओलीलाई पक्राउ गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ प्रकरणमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले फौजदारी अनुसन्धान र पक्राउमा छुट नहुने दावीसहित सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेको हो। केपी शर्मा ओलीको हकमा निजको श्रीमती राधिका शाक्यले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा बालेन्द्र शाह नेतृत्वको प्रधानमन्त्री कार्यालयले सर्वोच्चलाई यस्तो जवाब पठाएको छ। पक्राउबारे सर्वोच्चले मागेको जवाबमा नेपाल सरकार तथा माताहतका निकायले संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर आआफ्नो जिम्मेवारीमा काम कारबाही गरिरहेको प्रधानमन्त्री कार्यालयको भनाइरहेको छ। दर्शकवृन्द, यसैबीच यता शङ्करलाल अग्रवालका छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवालका छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। दर्शक महानुभावहरू, व्यवसायी दीपक भट्टका व्यावसायिक साझेदारका रूपमा चिनिएका सुलभलाई प्रहरीले भैरवाबाट पक्राउ गरेको हो। दीपक भट्टसँगको सम्बन्धको आधारमा उनलाई पक्राउ गरिएको हो। भट्टसँग मिलेर सुलभले गैरकानुनी रूपमा आर्थिक क्रियाकलाप अगाडि बढाएको प्रहरीको भनाइरहेको छ।
शङ्करलाल अग्रवाललाई प्रहरीले शुक्रबारै पक्राउ गरेको थियो भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा उनीलाई यस्तो पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा बिहिबार सिआईबाट पक्राउ परेका भट्टलाई जिल्ला अदालत काठमाडौँले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। भट्टसहित उनका साझेदारलाई पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा चलाउने तयारी गरेको छ। यसैबीच यता केपी शर्मा ओलीका ग्रहदशा यति बेला उल्टा तरिकाले झन सुरु भएका छन्। दर्शक महानुभावहरू, विशेष महाधिवेशनको माग गर्दै एमालेमा हस्ताक्षर अभियान नै सुरु भएपछि केपी शर्मा ओलीको बिजोग हुने भएको हो। विशेष महाधिवेशन माग गर्दै नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले हस्ताक्षर सुरु गरेका छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले अनपेक्षित पराजय बेहोरेको भन्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले नेतृत्व परिवर्तनको वैधानिक बाटो समातेका हुन्। नेकपा एमालेको गत महाधिवेशनले पारित गरेको विधानमा विशेष महाधिवेशनको प्रबन्ध रहेको छ। मौजुदा विधानको धारा 73मा ठोस कार्यसूची र उचित कारण दर्शाई 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले लिखित रूपमा विशेष महाधिवेशनको माग गर्न सक्छन्। उक्त मागपत्र दर्ता गर्दाको मितिले 6 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने बताइएको छ। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएका छन्। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7मा बेसी सहरबाट उस्ताका लागि छुटेको ग 1 ख 6470 नम्बरको जीप दुर्घटनामा परेको हो। यो सँगै गाडी सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको लमजुङ प्रहरीले जनाएको छ। दुर्घटनामा परेका 14 जनालाई उद्धार गरी अस्पताल पुर्याइएको थियो। तीमध्ये 2 जनाको मृत्यु भएको बताइएको छ भने हाल बाँकी 12 जना घाइतेहरूको हाल अस्पतालमा उपचार भइरहेको बताइएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सांसद समेत रहेका हर्क साम्पाङले नेपाली सेनालाई मन्त्रीहरूको सुरक्षामा नभई देशको सीमा रक्षा र विपद व्यवस्थापनमा खटाउनु पर्ने बताएका छन्। हर्क साम्पाङले नेपाली सेनाको मुख्य दायित्व राष्ट्रको सार्वभौम सत्ता र सीमा रक्षा भएको सुनाएका छन्। सैनिकलाई सीमा रक्षामा खटाउनु पर्ने हो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, मन्त्रीहरूको सेक्युरिटी गर्ने, गाडीको ढोका खोलिदिने काममा उनीहरूलाई राख्नु हुँदैन। नेता र मन्त्रीहरूको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल रहेको भन्दै उनले नेपाललाई यस्तो काममा अल्झाउन नहुने बताएका छन्। ठूला प्राकृतिक प्रकोप र विपदको समयमा भने सेनाले उद्धार तथा व्यवस्थापनमा सक्रिय भूमिका खेल्नुपर्ने उनको भनाइरहेको छ। आजदेखि मतदाता नामावली सङ्कलन सुरु हुने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्थगित गरिएको मतदाता नामावली सङ्कलनको काम आजदेखि सुरु हुने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भन्दै गत मङ्सिर 6 गतेदेखि नामावली सङ्कलन कार्य स्थगित गरेको थियो। आयोगको यही चैत्र 18 गते बसेको बैठकले मतदाता नामावली सङ्कलनको काम सुरु गर्ने निर्णय गरेको हो। स्थगित उक्त कार्यक्रम आजदेखि पुनः सञ्चालन गर्न लागि आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। आयोगले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावलीमा अनलाइन प्रणालीबाटै नाम दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जानकारी दिएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएकाहरूको हकमा आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फार्म भर्नुपर्नेछ। आफ्नो फोटो तथा औँठा छाप सहितको जैविक विवरण प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा आवेदक स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। मतदाता नामावली रहेको त्रुटि सच्याउने, दोहोरो नाम हटाउने, मृत्यु तथा बसाइसराईको विवरण अद्यावधिक गर्ने लगायतका कार्यका लागि समेत अनलाइन माध्यमबाट आवेदन गर्न सकिने व्यवस्था मिलाइएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, के तपाईँहरूले भोटर लिस्ट बनाउनु भएको छैन भने सुरु।